आम आदिको जनता पनि उहाँलाई लागोस्, 150 वर्ष बाँचोस्, तर उहाँ आएर यस्तो भएको होइन।
ए बालेन शाह आएर यस्तो भएको होइन?
होइन, सुदन गुरुङ आएर यो भएको होइन। अब यी चोरहरूले के गर्यो भने, म प्रचण्ड एकछिन मानौँ, तपाईँले मलाई प्रचण्ड सोच्नुहोस्, म पहिलाको प्रधानमन्त्री हो, मैले कति सोचेर राखेको छु, कति खाइरहेको चिज, गमार जनतालाई मैले लात हान्दै आनन्द दिइरहेको थिएँ मैले। केपी ओलीले यस्तो गमारले चलाएको देश, जो पढ्न नआउने लेख्न नआउने अर्कोले पढेर उसले साइन गर्नु भने साइन मात्रै चाहियो हजुर भन्ने उसको, त्यस्तोले चलाएको देशमा जनता गोल्लाडे जनता भनौँ न, गोल्लाडे अब भन्नै पर्दैन नि, भतुवा त हो। अब भतुवाहरूको कुरा के भन्ने, भातमाराहरूले चाहिँ के गर्यो भने अब यो भतुवाहरू जति पनि अब बालेनको बिचमा लाई उछलिङ्खन कामहरू गरिरहेछन् नि, कहिले आन्दोलन गरेका छन्, कहिले के गरेका छन्, कहिले धर्म विरुद्ध गरेका छन्। यो चाहिँ के भने यिनीहरूको पैसा प्रयोग भइरहेछ, जति पनि भूतपूर्व प्रधानमन्त्री नेताका पैसा प्रयोग भएर यो राजनीतिक राजस्वलाई फालेर फेरि त्यही ल्याउला भन्ने सोचमा के।
ए नेपाली जनता गोलनाडे हो,
यो त 100% छ, भातमारा चोर हो।
भातमारा।
मै मुला बाबाको त कति खाएर हिँडिसक्यो चोरहरूले, अब त्यस्तो केपी ओलीको खाँदैन।
होइन, बाबाजीको सम्पत्ति छ।
मेरो सम्पत्ति हो त, मैले गोल्लाडे भएन। अब मेरो लाइफ ड्यामेज बनाएर नाममा खाएपछि मान्छे झुकिएन कति। लाइफ ड्यामेज भनेको अर्थै थाहा नभएको मान्छे लाइफ ड्यामेज बनाइदियो।
होइन, शब्द चोरी हुँदा नि यत्रो आपत्ति तपाईँलाई?
शब्द नै त हो नि,
मान्छेको यहाँ बुढी हरा छ,
हराउन त्यसको हराएर के हो, त्यस्तो बुढी त लाखौँ ल्याउँछु नि म, त्योसँग मतलब हो। तर वोट त मैले ल्याउन सक्दिनँ नि त। अब मलाई फेरि सोच्नु पर्ने भएन फेमस हुने कुराहरू हो।
फेरि
त्यस कारणले यी भातमारा भनेको भात र मासु खानलाई ए दिने फेरि डन टन टनहरू के फेरि यहाँ बढी ट्याटु हानेर चोर भाते अब कामै नलाग्ने यिनीहरूका पक्षका चाहिँ यिनीहरूले उचाल्दै थचार्दै गर्यो। अब यो बालेनलाई झाल्नुपर्छ, हामीले खान पाउँदैन, हाम्रो फोर्स छैन, अब हामी घुसखोरी गर्न पाएन, केही गर्न पाएन, हामीले आफ्नै भन्या जस्तो गर्न नपाएको भएर यिनीहरूले चाहिँ लगाएको मान्छे हो जति पनि अहिले यो आन्दोलनमा आइरहेछन्।
त्यसो नभन्नुहोस्, यति बेला आफ्नो अस्तित्वको लडाइँ गरिरहेका छन्। भारतमा दुई समूह लडिरहेको छ, जहाँ हिन्दू र मुस्लिमको भनेर भनिएको छ नाम, तर त्यहाँ दुई समूहको लडाइँ भइरहेको छ।
कस्तो अस्तित्व?
आज मात्र मन्दिरभित्र बास बसेको एउटा वृद्धलाई घाँटी रेटेर हत्या गरेको अवस्था छ।
त्यो त जो व्यक्ति त्यो त्यहाँ मन्दिरभित्र रहेको व्यक्तिलाई रेटी मार्यो, रेटी मारेको त त्यो कुरा भएन नि त।
भारत भनेर
त्यो माग्ने होइन होला अथवा पुजारी होला अथवा कुनै गरिबलाई मागेर उग्रचण्ड बनाएको के उचण्ड गर्नु परेन, एउटा न एउटा।
होइन।
अब अर्को उच्चण्ड भोलि अर्कोलाई मारिदिने, एउटा गर्ने त्यो गर्ने, पैसा यिनीहरूसँग जति छ। अनि त्यो भएपछि यिनीहरूले जे पनि गर्छ। अनि यिनीहरूले यस्तो गरेपछि त जसरी होस् बालेन सरकार ढाल्ने यो उपाय गरेको हो यो चोरहरूले।
ए नेपालभित्रै खेलेको खेल हो कि बाहिरबाट आएको हो यो?
अब इन्डियामा चाहिँ के भने देखासेखी गर्न लाग्यो बालेनले चाहिँ अब जनतालाई यस्तो हुनु पर्यो। अब त्यो मोदीलाई पनि उनीहरूले वान च्यालेन्ज दियो क्या, अब यस्तै गर्नुपर्छ भनेर। इन्डियाको कुरा नगरौँ, भातीहरूको कुरै नगरौँ, हाम्रो नेपालमा चाहिँ जति पनि अहिले आन्दोलन जे जे भइरहेछ नि हो यही नक्कल अब यो गर्यो के यिनीहरूले उचाल्यो, पहिलाका पार्टीहरूले उचालेर चाहिँ यो चण्ड मचाइरहेछ। र इन्डियामा चाहिँ हाम्रो देखिसकी गर्न लाग्यो के अब हामीलाई पनि फेरि चाहियो, यो चाहियो, त्यो चाहियो, यो चाहियो, विभिन्न किसिमको चाहियो। अब यस्तै यस्तै कुराले गर्दाखेरि बिग्रिरहेको छ।
होइन, सिमाना मिचेको कुरा गर्दा फेसबुकमा लेख्ने, तर आन्दोलन गर्दा भौतिक रूपमा उपस्थिति हुने त्यो युवाहरूलाई के भन्नुहुन्छ?
अब सीमा मिच्नेको कुराहरूमा अब जनता नजाओ, जनताले माग्ने भनेको शिक्षा चाहियो, स्वास्थ्य चाहियो, यातायात चाहियो, रोजगारतिर जाओ। जनतालाई म यही भन्न चाहन्छु।
होइन के, सिमाना मिच्यो भनेर फेसबुकमा लेखेर विरोध गर्न सक्ने, तर सिमानामा हेर्न जान नसक्ने।
त्यसको बाउको तागत भए पो त। मै डेन्जर छु भने मेरो सीमा मैले मिचिरहेको छु तपाईँको भने हान्दिनँ, हानिदिन्छ नि यस्ता भतुवाहरूलाई। ए बुढ्दै पागलहरू भएर चाइना चाइना म त हुन्छ, म त इन्डियालाई भन्छु सिमाना के को सिमाना, सिमाना पो तेरो बाउले बेचेर खाइसकेको छ, यत्र सिमानाको लागि जानु त्यहाँ लड्न सोझो साझो जनता। यही केपी ओली र प्रचण्डलाई सिमानामा लगेर जान यिनीहरूले गरे हो, यिनीहरूलाई नै अगाडि लानु पर्यो, जनता पछि पछि जानु पर्यो। यिनीहरूलाई ढाल बनाउने, उनीहरूले हाम्रो जनतालाई ढाल बनाइरहेछ, अब यिनीहरूलाई ढाल बनाउने।
यसको काँधमा राखेर चाहिँ बन्दुक तेर्साउने उतापट्टि हो।
ए
मैले भन्ने चाहिँ त्यो हो। फेसबुकमा आएर ब्यार ब्यार ट्यार ट्यार असारे महिनामा साउन महिनामा मैले भ्याउ त कराएर जस्तो मैले चोट्टा, यो चोट्टेहरूको कुरै नगरौँ। नेपाली जनता भनेको एक नम्बर चोट्टा। अब म किन भन्छु नेपाली जनतालाई, म एउटा रेल भनिदिन्छु। म बच्चा 36 साल थियो, त्यो मेरो बाउको पालामा राजेश खन्नाको फिल्महरू चल्थ्यो। मेरो बुवाहरू फिल्म हेर्न जानुभएछ। अनि एकचोटि सुटिङ भएछ धर्मेन्द्रले। अब सुन आम जनता, धर्मेन्द्रले किन धर्मेन्द्रको फिल्म चल्दैन थाहा छ अहिलेसम्म? धर्मेन्द्रको सुटिङ कहाँ भएको थियो अरे, मेरो बाउ पनि हेर्न जानुभएको रहेछ। सुन है, सुटिङ भएको बेला नेपालमा आएछ धर्मेन्द्र। अनि धर्मेन्द्र आए बेलामा ऊ बेलामा नेपालीले के भनिदियो होला बिचरालाई, अब के गरिदियो होला होइन। अनि उसले सोचेछ यो नेपाल 500 वर्षसम्म पनि बन्दैन, I hate Nepal भनेर नेपालीको टोपीलाई यहाँ भुइँमा राखेर लात्ताले उडाइदिएको क्या। त्यही भएर धर्मेन्द्रको फिल्म हेर्दैन यहाँ।
ए
धर्मेन्द्रको फिल्म नचल्नुको अर्थ त्यो हो क्या। किनभने महान मूर्खको देश, केही काम नलाग्ने भतुवा, चोर, डकैत, अर्धसिल्ली, पागल, चेलीबेटी बेचबिखन भनेको यही नेपालबाट भएको कारणले धर्मेन्द्रले 500 वर्षसम्म पनि यो देश बन्दैन भन्ने। त्यही भएर धर्मेन्द्रको फिल्म नेपालमा चल्दैन। त्यसै टोपी चाहिँ लात हाने हो, त्यसै मूर्ख भएर क्या केही कामै नलाग्ने नेपाली भनेर टोपी भुइँमा राखेर लात हानिदियो अरे। त्यस कारणले धर्मेन्द्रलाई नेपालमा ब्यान्ड
होइन, त्यो धर्मेन्द्रको त यति बेला सराप लाग्यो जस्तो छ, नेपाल बन्द, नेपालै बन्द।
लागेन त कहिले बन्छ त यो घटना? हामी जस्तो विकसित हो, विकसित हुनु पर्यो नि मान्छे। युद्धमा जाने, हडतालमा जाने, नाङ्गो हात जाने, जानु पर्यो नि गुलेली लिएर, दुई चारवटा यत्रो करोडपति गनसन बोकेर जानु पर्यो, लाठी चार्ज दिएर जानु पर्यो। ऊ चार्ज छ भने आफू पनि चार्ज, यसै मर्ने उसै मर्ने, अनि पो जित्छ त।
यो होइन, तपाईँ त धर्मगुरु हुनुहुन्छ, तर पनि धर्म युद्ध गर्नुपर्छ भनेर उकास्दै हुनुहुन्छ जनतालाई।
के भन्नुभयो? धर्म गरेर युद्ध नगरी के हुन्छ त? तपाईँले भनेर हुन्छ युद्ध नगरी हुन्छ? कहीँ युद्ध नभए कहीँ हुन्छ? त्यो सालेहरूले मात्र युद्ध गर्ने, हामी पनि युद्ध गर्ने, जनता पनि युद्ध गर्नु पर्यो।
त्यसो भए अहिले सुनसरीमा भइरहेको जुन खालको युद्ध छ नि, यो तपाईँ जस्ता धार्मिक गुरुहरूले गर्दा, तपाईँ जस्तो अघोरी बाबाहरूले गर्दा।
हुनुपर्छ। उसले मात्र कि ऊ पनि गन लिएर आउनु भएन, दुवै पक्षमा गन नलिरहेकन भनाभन गरेर हडताल गर्नु पर्यो। अब एकातिर चाहिँ ऊ आफ्नो माग पुरा गर्नलाई आउँदैछ भने अर्कोतिर माग पुरा गर्न नदिन गन तेर्साउँदैछ भनेदेखि त दुवै पक्ष गन हुनु त अनिवार्य छ,
त्यसो भए मुस्लिम र हिन्दू झगडा गर्नुपर्छ
गर्नुपर्छ। अब यो देशमा मुस्लिमले लिँदे ए मुजी सब फाड्दै सबलाई, मनै परेको छैन मलाई, कहिल्यै देश बन्दैन, मूर्खै मूर्खको देश।
किन?
देश बेच्ने, मन्दिर बेच्ने, चोर्ने, डाका गर्ने, लुट्ने, चेलीबेटी बेचबिखन गर्ने, घुसखोरी गर्ने, यो पनि हो त यस्तो सानो देशमा। अनि यसलाई मुस्लिम नलागेर के गर्ने? म भए मैले भनिनँ, मसँग खर्ब रुपियाँ नभएर पाकिस्तानबाट ल्याएर सबैलाई भोट दिन्थेँ म, साला एक सलाह ल्याएर। कोही मुजी खातेहरूलाई यहाँ राख्दैन थियो, चोर मुजीहरू आफू आफू धनी बन्ने, गरिब मारा चोरहरू, गरिबलाई हेप्ने, विभिन्न किसिमको मान्छेले मान्छेलाई उनै नगर्ने।
तपाईँ जस्तो अघोरीले गर्दा रहेछ देशको मूर्ति बेचिने, मन्दिर बेचिने।
हामीले गर्दा के? हामीले त बचाउन बस्या हो, गर्नेले विभिन्न अरूले गरे,
अनि अहिले भर्खर मुस्लिमलाई दिने भर्खर भन्नु भएन तपाईँले?
त्यसलाई नदिएर के गर्नु त? जसले सक्छ उसले बची, आज लड सक्छस् भने लड, नभए फर्की, सक्छ भने तिमीहरू पनि लड्न जा, म त लड्न गएको छैन, उयो मलाई के मल्ल मर्ने चाहिँ उयो खातेहरू मर्ने हो नि। र मुस्लिमले लुवामा काटिदिन्छ, अर्कोले मारा मार काटा काट। अब रमिता, अब रमिता त चाहियो नि यार, रमाइलो हेर्नु परेन।
ए खुनमा तपाईँ हाँस्दै हुनुहुन्छ?
म खुनमा हाँस्छु, किन हाँस्छु भने मेरो धर्म बेचिदियो, देश बिगारिदियो, नेपालको मुहारै बिग्रिरहेको क्या हो। यही चोरहरूले गर्दा यिनीहरू मर्नु पर्यो। मुस्लिम गरेर तिनीहरूले त एकछिन आफ्नो धर्म जसले पनि सुई सुई अब विराटनगरमा राख्न दिएको थियो किन नि मुस्लिमलाई? मुस्लिम भनेर तोक्ने त्यहाँ मस्जिद किन राख्न दिएको त?
राजाको पालोमा छ काठमाडौँमा, विराटनगरको कुरा नगर्नुहोस्।
त्यो राजा नै त्यस्तो, राजै मुसलमान, अनि के शाह भने के हो?
ए नेपालको राजै मुसलमान।
मलाई प्रश्नको उत्तर दिन्न पहिला। शाह भने के हो? यहाँ त लिगलिगेले तामाङ राज्य हुनुपर्ने, लिम्बू राज्य हुनुपर्ने, छेत्री राजा हुनुपर्ने। हामी बाहुन छेत्री पनि पछि आएको हो, कोही जाँठोले धाक दिनु पर्दैन यहाँ, हामी पनि कोही टपरेले धाक दिनु पर्दैन, कोही छेत्रीले धाक दिनु पर्दैन।
तपाईँ अघोरीको पनि जात छ?
हामीहरू पनि बाहिरबाट आएर यहाँ बसोबास गरेको भएर हामी छेत्री बाहुन भएको न त राई लिम्बू तामाङ शेर्पा हो यहाँको जाति, मुख्य जाति भनेको यहाँको नेवार पनि हो।
अनि नेवार तपाईँको अघोरीको पनि जात छ? तपाईँ पनि
जात भात हाम्रो किन हुँदैन? आफ्नो आफ्नो जात त सबैको हुन्छ नि।
अनि अघोरी किन भन्नुभएको त?
अघोर भनेकै जात हो, शिवजी जात,
कुन जात हो? अनि पार्वतीको जात के?
पार्वतीको जात थापमाया, के हुनु थापमाया, थाप माता, अब यही हो।
माता होला, माता। यो के हो तपाईँहरू जस्ता माता रक्षा अर्थात् धर्मको रक्षा गर्नेले यस्तो अन्ट सन्ट बोलेकै कारण हो अहिले च्याउसरी उम्लेको धर्मगुरुका भनिएको छ, कोही धामी झाँक्री माता भनेको छ नि।
अब हुनु परेन त। अब मैले काम छोडिदिएँ, अब जब मैले 100 रुपियाँमा पनि बाबा कति दिउँ भन्छ, तपाईँको इच्छाले दिनुहोस् हजुर भन्छु नि म। मैले पूजा तोक्दिनँ, यो तोक्दिनँ, मगा नआउने, अनि त्यसै ठगहरूका जाने हो। गर्नुहोस्, ठग्नुहोस्, नेपालीलाई अझै माताहरू निक्लिनुहोस्, अझ नाङ्गै नाच्नुहोस्, ढ्याङ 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 हा दिएर या दिनुहोस् होइन, उहाँ पुतौरो देखाएर आउनु होला सबैजना। अनि त्यसपछि अब सबैजना डिङ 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 बाबा पनि आयो होइन, सबैजना झाँक्रीहरू पनि अब त्यो जामासामा लाउने होइन, डाँडालाई नाङ्गै लगाएर अब नाङ्गे बाबा दिने, झाँक्री झट्टा फिजाएर आओ। अब अझै यो जनतालाई ठग, शोष, लुट, यिनीहरूलाई पिट, बेसमारी बोक्सीको आरोप लाउने, डाँगाको आरोप लाउने, बेसमारी कुटी कुटी मार्ने जनतालाई, यिनीहरूलाई गर्नुपर्ने नि यही हो। कहिले सप्रिँदैन, ठगै ठगको पछि जाने। हामी जस्तो सोझोलाई मतलब छैन। म अब त्यत्रो फेमस भए म कहाँ आएँ, कतिजना 10 रुपियाँ त दिएर गयो, ल बाबा है भने, त्यत्रो काम गरेर है।
तपाईँलाई पैसाको के को लोभ भने?
पैसाको कुरा होइन नि त, मेरो पनि कुनै हुन्छ नि त। पैसाले त धर्मतीर्थ यात्रा गर्न मन लाग्छ नि त। मानसरोवर कैलाश जाउँला भन्ने मेरो सोच हो।
ए
1 लाख रुपियाँ भयो म मानसरोवर कैलाश जान्थेँ भन्ने मेरो इच्छा छ नि त। त्यो दृश्य मैले देख्न पाइनँ नि त जनताले गर्दा।
सगरमाथा कैलाश पनि चढ्ने मन छ?
म त चढ्छु, म जानी विचार्छु, तर मेरो भएन। अब सबै यस्ता झाँक्री आयो उतैतिर लुट्ने क्या, अलि सिँगार पटार यहाँ उहाँ, अब म अलि फोहोरी जस्तो देख्यो भागिरह सबै। सत्य भनेको अलि फोहोरमै हुन्छ होइन, अलि शिवजी भनेको त सत्य हो, फोहोरी देख्छन् नाङ्गे भुतुङ्गे। अब यिनीहरू त सिँगार पटार दुनियाँ गर्ने ठगहरू होइन, जनता पनि त्यस्तै हो। यो जनतालाई चाहिँ यो अचानक राखेर काट्नुपर्ने भनेको जनता भनेको यही हो। साला ल्याउँदै काट्दै।
हो, तपाईँ जस्तो अघोरी गुरुले बाबाले यस्तो बोल्दाखेरि तपाईँलाई त्यसलाई ताइलाडे भन्छ क्या। के हो ताइलाडे भने?
तपाईँले बोले होला नि, तपाईँलाई थाहा होला नि ताइलाडे भनेको, तपाईँलाई थाहै होला नि, तपाईँ नै ताइलाडे हो नि।
होइन भन्नु न यो,
त्यही तपाईँ सोध्दै हुनुहुन्छ, तपाईँ पनि ताइलाडे हो, पत्रकारै ताइलाडे पऱ्यो त, अब गर्ने के त?
होइन यसको शब्दको अर्थ चाहिँ के हो?
अब यसको अर्थ के हो नि? जताततै ताई तताउँदै हिँड्नेलाई ताइलाडे भनिन्छ। अब के गर्नु त अब, होइन भन्नै पऱ्यो नि होइन, तताउनेलाई ताइलाडे, अब के गर्नु त? ल भन्नुहोस्, अरू के भन्नु त?
अब तपाईँ सगरमाथा जान्छु भन्नुभयो, कहिले चढ्दै हुनुहुन्छ सगरमाथा?
सगरमाथा चढ्ने होइन भने मानसरोवर कैलाश जाने भनेको पैसा नभएर यहाँ मलाई टेन टेन भयो, यत्रो भाइरल भएर अब 1.5 लाख रुपियाँ त टिकट भाडै लाग्छ, आउनु जान खर्च 2 लाख चाहियो, खानै पर्यो, हिँड्नै पर्यो।
कति लाग्दो रहेछ? ए 1.5 लाख। होइन बाबाजीहरू पनि गाडी चढेर जाने हो र हिँडेर जाने होला नि तपाईँहरू?
अब हिँडेर जाउँ भने चाइनाले भिसा लिनु पर्यो, मेरो बाउको सम्पत्ति हो र मेरो नेपालको सम्पत्ति ला भनेर जा भनेर दिनलाई। पहिला त मानसरोवर नेपालकै थियो, सगरमाथा हाम्रै नेपालको थियो, यी चोरले बेचेर आधी उता चाइनाको आधी नेपालको। राक्षस ताल, मानसरोवर ताल नुहाएर अनि मानसरोवर भगवान्लाई दर्शन गर्ने, त्यो त चाइनाको भयो, भिसा लिनुपर्छ के, भिसा दिनलाई अब त्यहाँ पैसा तिर्नु परेन चाइनालाई।
यति छाडा बोल्नुहुन्छ, भगवान्को ठाउँमा पुग्नुभयो भने तपाईँले धेरै सजाय भोग्नुपर्छ होला, माफी माग्नुपर्छ होला।
भगवान्ले मलाई सिकाउनु भयो, यो गाँडे जनतालाई बोल भन्यो भने मेरो धर्म मान्दैन, ओम नमः शिवायको नाममा अनेक गर्छन्, चोर्छन्, लुट्छन्, मलाई चाहिँ नराम्रो बनाइरहेछ। हो यिनीहरूलाई भन् त, तँलाई मेरो रूपमा शक्ति दिएर पठाएको छु, तैँले यिनीहरूलाई पेच हान घोच, यिनीहरूलाई भन्नु विधि भन्, यिनीहरूको चेतन गरा भनेर भन्नु पठाउनु भएको, बोल भन्नुभएको छ।
मुखमा आज जति बोल भन्नुभएको छ, सपनामा कि विपनामा?
मलाई त बोल्ने त अब विपनामै बोल्न आउनु भयो नि, तपाईँलाई देखाउन, तपाईँ थिएन त्यतिखेर, नत्र हुन्थ्यो, अरू दुई चारजनाले देखे ए हो रहेछ बाबा भने गए। त्यस कारणले अब सप्ताह लाउनेदेखि अब रुद्री पुराण, रामायण, भजन कीर्तन, तेरा नाम राम राम, गोजीमा पैसा हाल हाल, छाम छाम, यतातिर तरुनी छाम छाम। ए मैले एउटा युट्युबमा भन्छु सप्ताह लाउने तरुनी नचाउने या या दिएको देख्नु होइन। त्यस कारणले त मैले भने।
बाबाजी अहिले यो सुनसरीमा जुन झगडा भइरहेछ नि हिन्दू र मुस्लिमको बारे, यसमा तपाईँहरू जस्ता अघोर साधना गरेका व्यक्तिहरू अर्थात् तपाईँहरू त एउटा धर्म यो हो भनेर धर्मको मार्गदर्शन देखाउने व्यक्ति हो नि त, किन यो युद्ध भइरहेछ? के हो यसको खास जड?
अब मैले अघि नै भने, अब यो मुस्लिम पनि खास भनौँ भने यहाँ आएर युद्ध गर्दैन थिए, गर्दै गर्दैन थिए।
अब यी चोरले अब यताबाट सकेन भने उताबाट पैसा खुवाएर लाउने क्या। अब के गर्दा हुन्छ भन्यो भने धर्मविद्याले उचाल्यो नि त, पोइन्ट सोचिरहन्छ त, रातभरि त सोचिरहेको हुन्छ। अब योबाट भएन भने योबाट धर्मविद् उचाल्यो। अब मुस्लिम भाइहरू पनि, तिमीहरू पनि किन युद्ध गर्न आएको? तिमीहरूलाई कुनै हाम्रो देशमा युद्ध गर्न आउनु पर्ने आवश्यक पनि छैन, हाम्रो देशको धर्म पनि होइन। तिमीहरूको गल्फ कन्ट्रीको मान्छे गल्फतिरै जाओ, होइन, मुस्लिम कन्ट्रीतिरको मान्छे मुस्लिमतिरै जाओ। तिमीहरूलाई हामीले त आश्रय दिएको छ, हामी नेपालीले आश्रय दिएको हो। बस खा, आफ्नो आफ्नो धर्म मान, आफ्नो गर। र तथ्य सत्य मुसलमानले कहिले पनि युद्ध गर्दै गर्दैन। सत्य तथ्य मुस्लिमले कहिले पनि कुरानको विरुद्ध जाँदै जाँदैन, उनीहरूले धर्म विरुद्धमा युद्ध गर्दै गर्दैन। यो सब झुट मुस्लिम हो, यिनीहरू नक्कली मुसलमान हो।
नक्कली।
यिनीहरूलाई गोली ठोक्नुपर्छ भन्ने मेरो आदेश छ बालेन शाहजी। यदि तपाईँ सक्नुहुन्न भने मलाई दिनुहोस् अधिकार। यस्तालाई मार्नलाई त म झिँगा मारे जस्तो, मसँग दया माया छैन, मारिदिने हो म।
हिन्दू भनेको र मुस्लिम भनेको के हो फरक?
मुस्लिम अब हिन्दू भनेको हिन्द महासागरमा समुद्र मन्थन गर्दाखेरि जति पनि उछिटिएर आए, जति पनि सामान त्यहाँतिर भएका कुराहरू, राक्षस वर्ग, देवी वर्ग, देवी देवता वर्गका मानिसहरू यता आए र घुम्दै फिर्दै डुल्दै हिँड्दै जाँदाखेरि नेपालमा तपस्वी भूमिमा आएर हिन्दू प्रजाति भयो, हिन्द महासागरको भेगबाट आएको भएर। र हिन्दू धर्म होइन, हिन्दू भनेको जातित्व हो र सनातन भनेको धर्म हो।
ए
सनातनमा चाहिँ हाम्रो के पर्छ त, 33 कोटी देवी देवता श्री नारायणदेखि लिएर तपाईँको अब शिव, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर साक्षात् परब्रह्माय तस्मै श्री गुरुवे नमः हो। यो पर्नेको कारणले गर्दाखेरि यसमा अनेक रूप भएर 33 कोटी देवी देवता आएका। करोड देवी देवता त तिमीलाई कुन देवी देवता बोल्न मन लाग्छ? कसैलाई महादेव भन्न मन लाग्छ भने कसैलाई हर हर महादेव भन्छ, कसैले ओम नमः शिवाय भन्न अप्ठ्यारो लाग्छ भने कसैले अर्को जगदेश्वर ज्योतिर्लिङ्गेश्वर भन्छ, कसैले आशुतोष भन्छ। विभिन्न रूपमा भगवान् आउनुभएको, तर भगवान् शिवजी एउटै हो र अनेक रूपमा उहाँ आउनुहुन्छ। नारायण स्वरूपमा अनेक विभिन्न रूप लिएर आउनुभयो क्या भगवान्ले। ध्यान गर्ने बेलामा ध्यान, युद्ध गर्ने बेला युद्धको रूप, विभिन्न किसिमको त रूप भएर आउनुभएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छे चाहिँ बिगार्ने के धर्म, यति एउटा देवता पनि हुन्छ, किन हुँदैन, किन हुँदैन? अब म एउटा त्यहाँ भिक्षा गरेर एउटा बिचरा माग्ने छ, त्यो माग्नेलाई मैले गएँ भने मलाई कालेश्वर भन्दै भइगयो, म कालो छु, कालेश्वर बाबाले दान गर्यो, उसले जय हो कालेश्वर बाबा भन्यो भने म कालेश्वर भएन, त्यो रूपमा गएँ नि मैले दान पुण्य गएँ हो। त्यस्तै मुसलमानको चाहिँ यहाँ कुनै पनि अस्तित्व होइन, यो तपस्वी भूमि हो। यहाँ जो पनि तपस्या गर्न मात्रै आउने हो। नेपालमा घर गृहस्थी गर्ने, घर बनाउने, खाने, मोटर साइकल चढ्ने, गाडी चढ्ने होइन। भतुवाहरू यहाँ धोती पाटा कस्ने, लङ्गौटी लाउने, तुर्नुङ्ग तुरी मात्रै छोप्ने, बुझिस् हो। यहाँ तपस्या गर्ने, जुन डाँडामा जुन हो यो घर सर छ भत्काउने, यो सब खाली खेत खाली, यहाँ जङ्गलै जङ्गल हुनुपर्छ।
अहिलेसम्म पुष्टि भएको त छैन, तर पनि हर्क साम्पाङलाई यो युद्ध गराएको आरोप लगाएको छ। साथसाथै हर्क साम्पाङले स्ट्याटस लेखेको रहेछ, म हिन्दू भए पनि मेरो सबैजना दाजुभाइ हो, यदि यो युद्ध शान्त हुन्छ भनेदेखि मलाई यादव भने नि भन, खान भने नि भन, म जे भने तयार छु भनेर भनेका रहेछन्। के हो यो हर्क साम्पाङलाई हिजो आरोप लाग्यो, आज छुट्ने प्रयास गरेको हो?
अब यो छुट्ने पहिला यो त अलिकति दिमाग फुस्किया छन् क्या, जाँडखानी मुजीको विश्वास हुन्छ हर्ष साम्पाङलाई भने अनि के त नि, अहिले पो त्यो सांसद के अरे, अहिले सांसद कि के अरे, त्यो सांसद भएर अहिले पो अब मूर्ख जनताले ट्याचा दिएर अहिले भयो।
कसको, कसलाई भन्नुभयो? हर्क साम्पाङ हो हो।
पहिला त्यही अब भिर खोर्ने यो गर्ने आ दिने दुई चार अक्षर पढ्यो। धरानवासी के हो हामीलाई थाहा छैन, हामी धरानमा गएको छैन बरा क्षेत्रमा, यहाँ ट्यापे स्यापे या वा छाते साते दुनियाँ हिले घुम्या मान्छे हामी जङ्कीहरू, हामीलाई थाहा हुँदैन त्यहाँको मान्छे कस्तो छ भने अजाँटुन्न हानी झगडा गर्ने, मूर्ख पनि काटाकाट मारामार के हो नि त्यो। एउटाले उस्काइदियो होला यसो गर्दैन त्यो, अर्को दियो यसो गर त्यो। अब यसो नि गाई खाने अब आउने भने मुसलमानसँग मिल्नु पनि के बेर।
तर अब देशको प्रधानमन्त्री बालेन शाहपछि हर्क साम्पाङ हुन्छ भन्ने छ नि चर्चा।
अब त्यो हर्क साम्पाङ भइहाल्यो भने नि के नै गर्ने हो भने त्यो अब उत्तनो भित्रको मान्छे प्रधानमन्त्री भएर के गर्नु भने हुने के भने मलाई त जोकर जस्तो लाग्छ यो मान्छे त, कहाँ पनि नलाग्ने भने काहीँ नभएर अब सांसद दिएको अरे यसलाई। अब धरानको मान्छे त्यस्तै हो। अब धरानमा को छ त ल, धरानको मेन मान्छे भनेको पहिला के कुनै राजा त छैन नि त, त्यहाँ कुनै के त छैन नि त हो। त्यस्तो ठाउँमा कहाँ हो बाबु म गएको धरान, अब म कथा भनिदिन्छु धरानको। म टक्क यहाँबाट कहाँ गएँ त बराह क्षेत्र जाने, दन्तकाली पिण्डेश्वर होइन, अनि बुढा सुब्बा घुम्न गएको। बुढा सुब्बा गएको त मन्दिरबाट छिर्न पाएको छैन, चारजना डाँगाले सुनको सिक्री लुटेर भागिरहेको थिए धरानी केटाहरूले।
तपाईँको?
मेरो यत्रा हुनु धर्म गर्न आउने मान्छेको क्या होइन। अब त्यो केटाहरू चाहिँ त्यही खोलाको छेउमा बस्दा रहेछन् है बाउ। ल अनि के भएको भने यो केटाहरूले लुट्यो दिइरहेको क्या ऊ बेलामा होइन, पुलिस आइरहेको क्या, अनि पुलिस उलिस आयो, त्यो चोरहरू कहाँ गयो कहाँ गयो, त्यही धरानका ट्यापे स्यापे दुनियाँ आउने। नेपालको एउटा के भने विश्वको सबैको फेसन आउने भनेको पहिला धरानमा आउने, पहिला धरानमा आउँछ अनि मात्रै काठमाडौँ भित्रिन्छ क्या। उनीहरू ब्रिटिस लाउरे, इन्डियन लाउरे, यिनीहरू धेरै बस्छन् त्यहाँतिर होइन। अनि त्यहाँका छोराहरू चाहिँ बिग्रिया, पुरै कामै नलाग्ने, बाउले पैसा पढाउने, ट्याप दिने, गाँजा दिने, चरस दिने, ब्राउन दिने, अब यस्तै हो।
अनि ब्रिटिस
त्यहाँको कुनै पनि शिक्षित वर्गको मैले देखाएको छैन।
अब देश बनाउने रवि, बालेन, हर्क, कुलमान मध्ये कसले बनाउँछ?
अब यहाँ सबै बनाउने भनेको अब बालेन शाहजीले पनि बनाउनुहुन्छ, तर उहाँ चाहिँ अलि डरछेरे हो कि जस्तो पनि लाग्यो मलाई, कानुन लाउन नसक्ने होइन, अलिकति हक्की भएर आउनु पर्यो नि। अब यत्रो युद्ध भइरहेछ है, त्यो मुस्लिम साइड दिएर उताको बोर्डर यताको बोर्डर बन्द गरेर दुई चारजना ढालेपछि त हम नहीं करेगा है बाप रे क्या है भनेर भागिहाल्छ नि। अनि ऊ गर्नै नसक्ने होइन। अब उता गरिबलाई मारेर देखाइदिएछ, उता के गरेर देखाइदिएछ। त्यस्तो हो त है नेपाली जनताहरू, तिमीहरू आफ्नोतिर आइज, यसलाई म ठिक पार्छु, को छ मुसलमान हात उचाल भन्ने, त्यो त डराइहाल्छ नि, त्यसै डराइहाल्छ नि। मै भन्यो भने ल तँ यता आइज, के कारण तैँले जुलुस गरिस्, कानुन तैँले के गर्न जुलुस गरिस्, के गर्नु, अब के को लागि माग गरे तैँले भनेर लगेर ठ्याङ्कै ठ्याम दिएपछि त हुनु पऱ्यो नि अलिकति। कठो बाँस त हान्ने हो र, कठो बाँसले हान्ने हो र, मान्छेलाई कठो बाँस त उ भइहाल्छ नि, काँडै काँडा भएको सिउडीले हान्ने, सिउडी काँडाले अन्त हान्ने होइन, यस्तो यस्तो काखीमा हान्ने, चर चर पोल्ने गरेर अनि चेत्दैन हो। अनि यता आफ्नो जनतालाई पहिल्यै होसियार गर्ने, नजा है युद्धमा, गोली चल्नेवाला छ, यसमा म जिम्मेवारी हुनेवाला छैन, त्यो हुनु पर्यो। अब यो हाम्रो यो के गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, अनि उहाँ गुरुङ हो, खुकुरी लिएर आउनुहोस्, आम सबै देशभरका गुरुङ एकट्ठा भएर सब खतम पार्दै काटिहाल, काट्नुपर्छ यी चोरहरूलाई, यी चोरहरूलाई काटेन भने हामी भोलि भाग्नुपर्छ।
सुदन गुरुङ।
ल गुरुङजी मैले यति भनेको छु, तपाईँ गृहमन्त्री हो भने, गृहस्थी बचाउने हो भनेदेखि, देश बचाउने हो भने सबलाई अर्डर, खुकुरी बोकेर हिँड। अब खुकुरी बोक्ने जमाना आइसक्यो, पहिलाको जमाना होइन। खुकुरी देखाएर पृथ्वीनारायण शाहले देश बचायो भने हामी पनि अब खुकुरी देखाउनु परेन, त्यो खुकुरी घोप्ट्या घोप्टै भयो, सबै मोबाइलतिर लाग्यो, मोबाइल सोबाइल बन्द, गाँडमा लात हान्दै सबैलाई ठिक पार्नु पर्यो, साला सब इन्टरनेट बन्द, सब बन्द। पहिला जस्तो चार पाँचजना यताउति कुरा गरेको देखेँ कि सबैलाई ठिक पारिदिइहाल्ने, पञ्चे शासन जस्तो लगाउनु पर्यो। मेरो सिद्धान्त त्यो, अनि मात्र देश अघि बढ्छ। देश अघि यत्रा बढ्नु, पूर्व मेची महाकाली त्यहीँ हो, कहाँ अघि बढ्ने भने देश बनाउने भन्छ। तपाईँले पनि यो शब्द बालेन शाहलाई पनि अबको देश बनाउने भन्ने कुरा चाहिँ नगर्नु। तपाईँ पनि अशिक्षित हुनु होला नि फेरि मेरो अगाडि चाहिँ, बाबाको अगाडि। सुदन गुरुङ पनि देश बनाउने होइन, देशको मुहार फेर्ने मात्रै भन्नु, देशको नियम नीति नियम कायमलाई परिवर्तन गर्नु मात्रै हो। होइन भने देश नेपाल बनाउने हो भनेर भन्नुहुन्छ भने मलाई कैलाश जानु मन छ, अब मलाई उहाँ जानै नपर्ने, त्यो कैलाश यहाँ ल्याएर बनाइहाल्नुहोस् त तुरुन्त टुँडी खेलमा। अब म बनेपछि म जानु परेन, सगरमाथा यहाँ ल्याएर राख्नुहोस्, सोलुखुम्बु जिल्लाको होइन, यहाँ ल्याएर राख्नुहोस्, म हामी सगरमाथा जान कहीँ जानै परेन, सोलुखुम्बु जानु परेन, हामी चाहिँ बजार होइन यहीँ सगरमाथा नाचिरहने। त्यो उल्लु कुरा जनतालाई चल्छ, मलाई चल्दैन होइन, मलाई चाहिँ चल्दै चल्दैन। मलाई चाहिँ एकदम ठेक खुकुरी लिएर आउने हो, छप्काउने हो, छप्काउने भनेको कुरा थाहा छ। त्यही भएर आम म त यही भनिदिन्छु। अब दिपक मनाङजी तपाईँ कहाँ जानुभयो? यस्ता खातेहरूलाई काट्नु कहाँ जानुभयो तपाईँ? ओ मिलन गुरुङ भाइ तपाईँ कहाँ गयो? छप्काइदेऊ न दुई चारजना, अब पो देखाउने हो त डनको पारा। यस्ता चोर खातेहरूको लागि राख्ने हो, यिनीहरूलाई मार्नुपर्छ यी सब देश घुसखोर चोरहरूलाई।
अनि रवि लामिछाने नि, रवि लामिछानेले देश बनाउँछ भन्छ,
रवि लामिछानेजी पनि खोइ कहिले आउनुहुन्छ कहिले आउनुहुन्न,
देश बनाउने भनेर अमेरिकादेखि फर्किनु भएको छ।
अब फर्किनु त भएको छ। अब उहाँले पनि घोच्या घोचै जेलमा कोच्या कोचै दुनियाँ गर्ने, उहाँकै आवाज गर्ने, खोइ उहाँले पनि त्यो केही गरेको छैन। अब म रवि लामिछानेको जति पैसा भएर उ भइदिया भए माफिया बोकेर आउने, मेरो विषयमा कसले बोलेर चोक चोकमा ड्युटी दिने, मेरो विषयमा बोलेर समाज ल्याँदा ल तपाईँले तँलाई ड्याङ्ग हानेर ब्राउन सुगर त्यसलाई समाउन दिएर ब्राउन सुगर बेच्यो भनेर मारिदिने क्या। चोक चोकमा चिया पसलमा यी राजनीतिक गफ गर्नेहरूलाई त्यस्तो गर्ने क्या। एउटा एउटा बम लगेर त्यहाँ राख्ने, अनि त्यहाँ भएभरकोलाई समातेर लाने क्या। तिमीहरू बमको कार्य गर्न ला हो, तिमीहरू बसेको ठाउँमा यहाँ के मिटिङ गरेर बनिस् चिया पसलमा भनेर दोष लाउने, अनि जनता त त्यसै सर्तक भइहाल्छ नि।
होइन, तपाईँ अपराधी हो कि धर्मगुरु हो?
म धर्मगुरु हो, मैले सिकाएको, जसो देश बचाउनुको लागि सिकाएको, नत्र त अब बन्नै दिँदैन त।
अनि
अनि यत्रो गर्ने
आपराधिक मानसिकता भएको जस्तो देख्यो क्या, अपराध मात्रै गर्न सिकाउनु भयो।
अपराध त गर्नै सिकाउनु पर्छ नि। अपराध गर्न नसिके शिवजीले युद्ध गर्नुपर्छ, महाभारतमा श्रीकृष्णले युद्ध गर्नुपर्छ, रामायणमा रावणले बाण हानेर रावण मार्नुपर्छ, भगवान्ले उहाँले पनि सोच्नुहुन्थ्यो होला नि त। त्यो कुरा गर्नुहोस्। मैले भनेको अर्थ चाहिँ एकदम विचारहीन तरिकाले जाने होइन कि विचार विवेचना सोचेर राम्रो भएर के गर्दा हुन्छ, देश चाहिँ उँभो लाउनु पर्यो, देश उँभो लाउनु पर्यो, जनतालाई सुख दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, अनि काम रोजगारी दिनु पर्यो।
प्रचण्डले आन्दोलन गर्ने भनेर।
तीन कुरा, घाँस बाँस कपास, यो दिनु सक्नु पर्यो जनतालाई।
हो, रोजगारी दिने भन्दै यति बेला देशका पूर्व प्रधानमन्त्री प्रचण्डले अब बृहत आन्दोलन गर्ने तयारी गरिरहेका छन्।
ए अब ए ओहो 17,000 मारेर नपुगेर मुजी चोट्टा फेरि आउने भइस् त।
सबैलाई जनतालाई रोजगार।
तँलाई फेरि हेर भाइ, म काठमाडौँको मान्छे, मेरो मुजी दिमाग ठिक ठाउँमा पनि छैन। तँलाई देखेर मेरो दाजुभाइ तेरो काण्डमा धेरै मर्या छ, त्यसको बदला लिन त फेरि भाषण दिइरहेको ठाउँमा गुलेली तन्काएर हानिदिउँला रे फेरि त चट होलास्। बिना सिटीको यो त कुनै सभा मञ्च मलाई अहिले दिमाग चड्किया छैन भाइ। म फेरि ट्र्याक सुट लाउनु पऱ्यो भने, स्पोर्ट्स सुट लाउनु पऱ्यो भने लाइफ ड्यामेजै पारिदिन्छु म। सुई सुई गएर म चाहिँ सभा मञ्चमै हानिदिन्छु नि, मलाई के मतलब। नख भएको लाएर जान्छु, टुई टुई यसरी गोजीमा हात हालेर के हो नमस्कार हजुर गुवाममै घाँटीमा हानेर मारिदिने, मेरो नाम फेरि यहाँ भइहाल्छ। ओ प्रचण्डलाई मारिदियो बाबाले यार, देश घुसखोरीलाई मारिदियो भनेर भनिहाल्छ। अब मेरो नाम पनि होइन, फेरि म अर्को राजनीतिकमा म पनि यहाँ भएर आइहाल्छु। तेरो नि त्यो मान्छे मारेर आएको हो नि त साला, त्यो आउने हो नि। जनताले 100% गु खाए हुन्छ, त्यसको गु खाएकै आउने जनताहरू चाहिँ त्यसको गु खानेहरू मात्रै अब उठेर आउँछ। त्यो एक्लै उठेर देखाओस् त। अब त्यसले गर्ने देश, त्यसले बनाउने देश, अब यत्रो पैसा थुपारेर पुगेन, यत्रो भएर भएन। ओहो चितवनमा घरै कत्रो भने गीतानगरमा, म एउटा गीतानगर घुम्न गएको, ओ बाबा प्रचण्डको घर हेर्नु त भनेर भन्यो। ल घरै भूत मसान बस्ने जस्तो घरै त्यस्तो, ल यही गीतानगरमा भाइ त्यस्तो त कति होला होला। अब
हो, त्यस्तो लुकाएको सम्पत्ति छाता छुल्लो बनाउँछु भनेर यति बेला दुर्गा प्रसाई नै आएका छन्। उनी पनि आन्दोलन गर्ने, बालेन सरकार दसैँपछि ढाल्ने भनेर लागि परेका छन्।
यी पनि तोर्पे हो भने पछाडिबाट कुन चाहिँले गन देखाइरहेछ, अहिले गरेर चुप लाएर बसिरहेछ।
दुर्गा प्रसाई।
मैले बोल्ने बेला ट्याङ ट्याङ बोल्ने, 32 दाँत भएको दाँत हो, हाडनामा जिब्रोले जे बोल्दै नि भयो। दुर्गा प्रसाद तपाईँले के गफ दिने, तपाईँ पनि मान्छे ठिक छैन, तपाईँ पनि आउरे भाउरे चाउरे हो। हामी बाबाको अगाडि कुरा गर्ने, तपाईँ कहाँबाट आउनुभयो? तपाईँ काठमाडौँको जन्मिया मान्छे हो, तपाईँको नानी त काठमाडौँको हो, तपाईँ वार्ड नम्बर 2 को मान्छे हो, म वार्ड नम्बर 2 को मान्छे, सती साना जन्मे मान्छे, तपाईँ कहाँबाट आउनुभयो? यो प्रचण्डले कहाँबाट आएको? नानी त बजार यहाँ भत्ता, तिमीहरू भत्ता, तिमीहरू जस्तो भत्ता मेरो काठमाडौँमा भात खान आएका भात, मेरो गु खान आएको गु, मैले कमाएको सम्पत्तिमा कर काटेर खान आएका तिमीहरू, यिनीहरू मिलोमत्तो छ यो साला चोरहरू।
अनि जेनजी आन्दोलनमा पिटाइ खाएर नपुगेका शेरबहादुर देउबा यति बेला स्वदेश फर्किने भनेको छ। उसो त उहाँमाथि आक्रमण भयो, भौतिक आक्रमण, त्यसमा हामी दुःख व्यक्त गर्छौँ, तर देश बनाउनुको सट्टा आफू मात्रै बने, परिवार मात्रै बनाए भनेर आरोप लागेका दुर्गा प्रसाई शेरबहादुर देउबा यति बेला नेपाल फर्किने तयारी छ। उहाँलाई स्वागत गर्ने कि नगर्ने?
अब फर्के, अब उहाँलाई किन अब देश फर्केर आनन्दले बस, राजनीतिकमा नलाग, ठिक छ। ऊ पनि यहाँको मान्छे नै होइन, त्यो कहाँको कहाँको भतुवाहरू यहाँ आउने हो। एउटा न्यायले भनेको छैन कहाँको कहाँको मुजी भटुवा आएर बागमतीमा घर बनाएर दिएको छ कि छैन? हो यो भतुवा त्यही हो। यिनीहरू भतुवाहरूलाई त कसैले मान्दैन। यदि आफ्नो जीवनमा क्लेश नलाग्ने राम्रो भइदिए भए ऊ बेलामा त्यो घर जलाउनु पर्ने, पैसा जलाउनु पर्ने, धन लुटिनु पर्ने त्यस्तो हुन्थ्यो त भाइ। राम्रो मान्छेको त्यस्तो हुन्छ त। अब उसले विदेशबाट आएर यो देशमा के गर्छ, अर्को राजनीति खेल्न सुरु गर्छ। यहाँ बालेनजी होसियार हुनु, कसैको कुरा सुन्ने होइन। सुदन गुरुङजी, कसैले तपाईँ विषयमा बोल्यो भने, मैले बोल्यो भने तपाईँको विषयको कुरा कसैले नचाहिने। तपाईँको राजनीतिकमा यहाँ छोक छोक कतैतिर काठमाडौँ नेपाल जताततै कुरा गरेको सुन्यो भने तपाईँमा आउँछ गृहमन्त्रीलाई म्यासेज बाबाले, यो म भन्न चाहन्छु होइन। र यो राजनीतिक पार्टीहरू यिनीहरू गरेर तपाईँको यो सबै हटाउला, विचार गर्नु होला भन्न म चाहन्छु। कडाभन्दा कडा शासन लाउनु पर्यो। कोही चोकमा बसेर चिया पसलमा गफ गर्न पाउँदैन। 5 जनाभन्दा बढी गफ गरे कि त्यसलाई राजनीतिकमा पक्ष लाएर त्यसलाई थुनिहाल्ने, गणेशमान सिंहहरूलाई जस्तो राणा शासन हो त्यस्तो गर्न लाउनु पर्यो। गणेशमान सिंहले देश कसरी बिगार्थ्यो? काङ्ग्रेस यत्र आउनु, काङ्ग्रेस करङ पो मलाई दिइहाल्यो, मेरो यहाँ बढी हुनुपर्ने करङ हेर, मेरो काङ्ग्रेसले करङ बनायो, एमाले मेरो जीवन खतम, जागिर खान पाएन, उसैको मान्छे मात्रै। अब उसले एमाले मैले दिया, अहिले उसले एमाले प्रचण्डले मलाई जागिर दिया भए, केपी ओलीले जागिर दिया भए मैले अहिले केपी ओली आउनुपर्छ भनेर भन्थेँ नि त, मलाई नदिया भएर म उसको विरुद्ध भएँ। अब उसलाई जागिर खुवाउने त कति छ, अब उसको पक्षमा बोल्ने कति कति हो। यही चोरहरू भएर देश कहिले पनि उँभो लाग्दैन, देशको सुधार हुँदै हुँदैन। अब बाल आशा छ हामी आम नेपाली जनताले विगतका गएका आएका अब आउने नयाँ पीडितले पनि Balen Shah is the great. Balen Shah भनेको हाई एजुकेटेड मान्छे हो, इन्जिनियर हो, ऱ्यापर हो, सिङ्गरलाई पनि हेल्प, इन्जिनियर पक्षमा पनि हेल्प, राजनीतिक पक्षमा पनि हेल्प होइन। त्यस कारणले उहाँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ जस्तो प्रधानमन्त्री हामीले यो देशमा पहिलोचोटि मैले देखेको हाई क्लास भएको मान्छे, नत्र कोही पनि छैन अहिलेसम्म। सूर्यबहादुर थापादेखि मलाई थाहा छ कोही खाते पनि छैन यहाँ, मैले भनिदिइहाल्छु सब खाते, 8 क्लास 9 क्लास 10 क्लास, अरू कोही प्रधानमन्त्री यहाँ पिएचडी पास गरे कोही पनि छैन होइन। र सुदन गुरुङ जस्तो गृहमन्त्री पनि कोही पनि आएको देखेको छैन। र यो मेरो फर्स्ट लुकिङ मलाई एकदम राम्रो लागेको छ, मलाई खुसी लागेको छ। अब देशको मुहार फेर्ला भन्ने मेरो आशा छ। र यो शब्द नगर्नु होला बालेनजी, नेपाल बनाउँछु भन्ने शब्द नगर्नु होला। नेपाल पृथ्वीनारायण शाहले बनाइसक्नुभयो, एकीकरण गरेर हाम्रो एक नेपाल बनाइसक्नुभयो। अब तपाईँले असनको मुहार फेर्ने, इन्द्रचोकको मुहार फेर्ने, दार्चुला धारचुलाको मुहार फेर्ने, पुलको मुहार फेर्ने, बस्तीको मुहार फेर्ने, कानुनको मुहार फेर्ने, मान्छेलाई रोजगारीको मुहार फेर्ने, स्वास्थ्यको मुहार फेर्ने। सुदन गुरुङजी र बालेनजीलाई मेरो यो भनाइ छ कि देशको सुधार गर्न म आएको भनेर भन्नुहोला, नेपाल बनाउन आएको नभन्नु होला भन्ने शब्द, यो शब्द गर्दै नगर्नु होला भन्न म चाहन्छु।
गुरु, अनि बालेन शाह त बोल्दै बोल्दैनन्, जनताको लागि केही कुरै खोल्दै खोल्दैनन्, मौन बस्छन् भन्छन्। अब त्यस्तो व्यक्तिको तपाईँले प्रशंसा गर्नुभएको छ फेरि।
म त गर्छु, गर्ने मान्छेले मौन बस्छ नि,
नबोल
नबोल्ने न के अरे नटोक्ने कुकुरले धेरै भुक्छ, टोक्ने कुकुरले चुपो लाएर आएर पछाडि घापा टोकिदिन्छ। गर्ने मान्छेले बोल्दैन, गर्ने मान्छेले बोलेर के काम?
जनतै मर्दा नि बोलेन भन्ने आरोप छ।
अब त्यो त्यस्ता जनता त उहिले मर्या, अहिले मात्रै मर्या, ए भर्खर एउटा मर्या, उभे प्रचण्डको पालेको मर्या सबै निकाल्दा, केपी ओलीको पालेमा निकाल्यो मर्या, सूर्यबहादुर थापादेखिको हिसाब गर्दै ल्याउँ जनता कति मरे।
त्यसो भए ठिक छ बालेन शाह,
Balen Shah great, I love it.
देश बनाउने नि बालेन शाहले हो,
देश बनाउने होइन भने देशको मुहार फेर्ने, देश त नेपाल त नेपाल भइहाल्यो नि भने, त्यो देश बनाउने होइन भने देश त एकीकरण नेपाल भइसक्यो, नेपाल देश बन्यो, मुहार फेर्नु पर्यो यहाँ।
मुहार फेर्ने, मुहार मात्रै फेर्नु पर्यो। भनेपछि हिजो तपाईँले दारी पाल्नु भएको थियो, अहिले काट्नु भएको जस्तै परिवर्तन हुनु पर्यो मुहार।
औ परिवर्तनशील हुनु पर्यो।
तर छाला त कालै छ त तपाईँको।
नेपाल हो नि त, नेपाल नेपालै हुन्छ नि त, बढी त मेरो बढी नै छ नि। अब यहाँ दारी काट्ने, चेप्टे काट्ने, नेप्टे काट्ने, लेप्टे काट्ने, त्यो मेरो स्टाइल, फाट्या जिन, लेप्ट्या जिन, चेप्ट्या जिन, पी क्याप गग दिने त्यो मेरो हो नि त, शरीर त एउटै हो नि।
अनि गुरु तपाईँले त त्यो एउटा ढिङ्का चिक्का ढिङ्का चिक्का भन्ने निकै भाइरल भएको थियो, तपाईँ त केटी देखेपछि दौडेर जान्छ भन्ने आरोप छ, के हो?
अब केटी देखेपछि कुन चाहिँ महादेवको त तिन नेत्र खोल्छ, म जस्तो एउटा सर्वसाधारण बाबा हो, ढिङ्का चिक्का नदी के गर्नु त अब लिका दिने मैले?
तपाईँको नि केटी देख्यो भने तपाईँको नेत्र खुल्छ कि खुल्दैन?
संसारमा सबै ढिङ्का चिक्का छ, खोल्छ।
तिनटै खुल्छ। हस्, अब बिदा हौँ।
ए बिदा हो नि, गइहाल्ने। ल यति भन्दै आम दर्शकबिनहरूसँग बिदा माग्छु। जय शम्भु।